यो नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुने हो कि? लोग्ने विदेशको खाडीमा पुरा तरतर पसिना चुहाइरहेको हुन्छ होइन, स्वास्नी यहाँ वन जङ्गल झाडीमा यहाँ के के गरेर हुन्छ होइन, धेरै चिज हामीले देखेका छौँ। दुबईमा गएका केटीहरूले पनि होइन, यो पाकिस्तानीहरू यो कता कता मान्छेसँग हिँड्दा देखिरहेको हुन्छु होइन। बोल्ने कुरामा म बोलिदिन्छु, सत्य कुरा बोलिदिने हो म, आफूलाई मनमा लागेको कुरा बोल्ने होइन।
जे रश्मि धोका दिया हो होइन?
धोका भने धोका हो, धोकै भन्छु म यसलाई। अनि अहिले अमेरिका पुगेपछि होइन, नेपाल मलाई मन पर्दैन, नेपाली मान्छे मलाई मन पर्दैन होइन, पाकिस्तानीभन्दा ठुलो पनि हाम्रो नेपालमा मैले चिनेकै कति मोडलहरू पनि छन् कि दुबई जान्छ 3 महिनाको लागि जान्छन् होइन, 3 महिनामा पुरै चेन्ज भएर आइसकेको हुन्छ कि। पाकिस्तानीसँग लाग्यो पैसा पनि टन्नै बोकेर आउँथ्यो 3 महिनामा के गर्थ्यो पनि है। अनि उनीहरूलाई म सोध्थेँ कि सुमनको भन्दा त्यहाँ पाकिस्तानीहरूको ठुलो थियो हो भनेर सोधिदिन्थेँ कि म सिधै। मेरो त ठुलै छ साँच्चै नै। एउटा लोग्नेले त्यत्रो दुःख गरेर पठाएको छ होइन, उसको पनि केही आशा होला, श्रीमती अमेरिका जान्छ पछि मलाई पनि लिएर जाला, आशा त्यही हो नि त। हुन त यो चिज हामीले नेपाली भएर होइन नेपालमा बसेर भन्न नआउने हो, तर के गर्ने अब यस्तो सिचुएसनमा स्वास्नीले सबैतिरबाट ब्लक गरिदिएपछि लोग्नेको मन त दुख्छ नि त। भलै सानै होला अरे ल, उसो भटाक भटाक उफ्रियो होला नि त। अहिले आएर केटीले भन्नुभएको छैन पैसा फिर्ता गरिदिन्छु तर डिभोर्स पछि भनेको छ नि त होइन। अब त्यो के भने मैले बुझिनँ। अब भने मतलब
कालो दुध कालो है।
अब मेरो तर्फबाट यो केटाकेटीलाई सल्लाह चाहिँ के छ भने अब मिलेर काम छैन। भाट भाइलाई पनि के भन्न चाहन्छु भने होइन, अब पछि नलाग भाइ, अब पाकिस्तानी अब अलिकति तिमीले भने जस्तै नेपालीभन्दा अलिक ठुलो हुन्छ भन्यो, किनभने अब अमेरिका गएर होइन अमेरिका ठुलो देशमा आइपुगे एउटा कहिले पनि पाप गर्नुहुन्न के। त्यो पापले होइन यो कलियुग हो होइन, भन्न त भन्छन् मान्छेहरूले पापीहरूले होइन, यो युगमा जसले गर्छ पाप त्यसलाई हुन्छ फली पाप भन्छ होइन, तर त्यसो हुँदैन कि यो कलियुगमा यो जन्ममा गरेको पापको फल पनि यही जन्ममा भोग्नुपर्छ, पुण्यको फल पनि यही जन्ममा पाइन्छ कि। एकजना केटा एकजना केटी नै भनेर बस्थ्यो, एकजना केटी एकजना केटा नै भनेर बस्थ्यो पहिला पहिला, हाम्रै पालासम्म पनि त्यस्तो थियो। तर अहिलेको जमानामा मैले धेरै इन्टरभ्यू योभन्दा अगाडि भनेको छु होइन, एउटा केटा एउटा केटी भनेर कोही पनि बस्नेवाला छैन, एउटा केटी एउटा केटा भनेर कोही पनि बस्नेवालै छैन के। यो नानीको नि ल पाकिस्तानी साथी नभएर उहाँको ल बोयफ्रेन्ड नै होस् रे, हुनेवाला श्रीमान नै होस् रे, तर हेर्दै जाऊ नानी होइन, कालान्तरमा गएर होइन तिमीले भन्ने छौ होइन, यो जयकिसन बस्नेतले यो भनेको थियो भन्ने कुरो याद गर यो इन्टरभ्यू होइन, पछि गएर तिम्रो अहिलेकै लोग्ने ठिक थियो भनेर होइन कुनै दिन तिमी आफै रोएर आउनेछौ।
तपाईँले पनि त्यो भिडियोहरू देख्नुभयो होला होइन, एकजना पति नै भनौँ न होइन, उहाँले चाहिँ अब आफ्नो श्रीमतीलाई अमेरिका पठाइसकेपछि भोग्नु परेको पीडाहरू तपाईँले देख्नुभयो होला। यो विषयलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
मैले नि हेरेँ हिजोदेखि टिकटक खोलेँ कि यही काण्ड मात्र आइरहेछ, अमेरिका काण्ड भनेर होइन। सरसर्ती हेर्दाखेरि चाहिँ होइन दुःख लाग्छ यस्तो कुरा आउँदाखेरि होइन। अब हुन त अब भित्री कुरा के छ त्यो उहाँहरू के भाटजी भाट कि भट्ट हो, भाटजी र हाम्रो पनेरुजीलाई थाहा होला, उहाँहरूको श्रीमान श्रीमती बिचको कुरा हो होइन। श्रीमान श्रीमतीको बिचको कुरामा हामी बोल्ने को नै हो र होइन, तर यो चाहिँ सार्वजनिक भइसक्यो नि त होइन। अहिले टिकटक खोले पनि आइरहेको छ, सामाजिक सञ्जाल कुनै पनि खोल्यो भने फेसबुक सेसबुक जहाँ पनि होइन यही चिज आइरहेछ। र यसलाई सरसर्ती हेर्दा चाहिँ मलाई दुःख लाग्यो, किनभने होइन अब हाम्रो त्यो भाटजीले चाहिँ होइन एकदम बिहा गर्नुभएछ होइन, एकदम दुःख सुख गरेर आफ्नो श्रीमतीलाई अमेरिका पठाउनु भएछ। अब अमेरिका पुगेपछि श्रीमतीले होइन उहाँलाई अब हरेक ठाउँबाट ब्लक गर्नुभयो अरे, के के गर्नुभयो अरे भनेर सुन्दाखेरि होइन दुःख लाग्छ मलाई, किनभने होइन यो सबै सिचुएसन फेरि देशको सिचुएसनमा आएर मिल्छ क्या फेरि। किनभने हरेक नेपाली विदेशी जानुपर्नेको कारण के भन्दाखेरि हाम्रो राजनीतिक एकदम दूषित भएर हो नि त, किनभने हाम्रो देशमा रोजगारी छैन, त्यसपछि हरेक युवाहरू विदेशीमा बाध्य छ। यो कारणले गर्दाखेरि घराइसी कुरामा नै यस्तो प्रब्लम आइरहेछ क्या। यदि यही देशमै
तर यसो भने तपाईँले यसो देशलाई भनिरहँदा, देशको प्रब्लम भनिरहँदाखेरि यो त धेरैजना त परदेशमै छन् नि त, र सबैको यस्तै हुने भन्ने छैन। एउटा आफू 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 कसरी रहने भन्ने कुरो नै होला नि त।
अधिकांशको छ, अधिकांशको यस्तो भइरहेछ क्या। किनभने होइन अब कोही अब यो अमेरिकाको कुरा आयो, अमेरिका काण्ड भयो, कोहीको अस्ट्रेलिया होला, कोहीको खाडी मुलुकमा होला, कोहीको इन्डियामै होला होइन। लोग्ने स्वास्नी छुटेर बसेपछि होइन अब केही न केही प्रब्लम आइ नै हाल्छ, किनभने यो सामाजिक सञ्जालको जमाना छ, मोबाइलमै हरेक चिज छ भने मतलब बुझ्यो, मोबाइलमै जे पनि हेर्न पाइयो नि त, मोबाइलमा अनेक चिज हेर्न पाइयो, त्यहाँबाट मान्छे इमोसनमा आउँछन् होइन। अनि त्यसपछि अब केटा पनि छटपट्टि, केटी पनि छटपट्टि, पहिला यस्तो हुँदैन थियो। अनि त्यो भएपछि अनि एकअर्काले साथी खोज्न थाल्छन् क्या, साथी खोज्न थाल्छन्।
भनेपछि रिलेसनसिपको कारणले, फिजिकल रिलेसनसिपको कारणले यसो भयो भन्नु भयो।
जो मान्छेले त्यो कन्ट्रोल गर्न सक्छ त्यो ठिक भयो, कन्ट्रोल गर्न नसक्ने मान्छेहरूको यस्तो प्रब्लमहरू यो अहिले अमेरिका काण्ड मात्र होइन कि होइन, यो बारेमा पहिला पनि थुप्रै काण्डहरू यस्तो आइसकेको छ। लोग्ने विदेशको खाडीमा पुरा तर पसिना चुहाइरहेको हुन्छ होइन, स्वास्नी यहाँ वन जङ्गल झाडीमा यहाँ के के गरेर हुन्छ होइन, धेरै चिज हामीले देखेका छौँ। अब यसलाई ठ्याक्क उल्टो पनि बनाउँ, स्वास्नी विदेशमा पुरा दुःख गरिरहेको हुन्छ, लोग्नेहरू यहाँ होइन पुरा दोरीमा होइन आइज कान्छी टाइट भनेर होइन तिघ्रा ठटाउँदै होइन बियर र जुस वाइन खुवाउँदै बसिरहेको पनि हुन्छ। यो चिज समस्या नेपालमा धेरै भइरहेछ। यसको मुख्य कारण के हो भने होइन, हाम्रो देशमा रोजगारी छैन नि त। लोग्ने स्वास्नी अथवा होइन घर परिवार साथीभाइ एक ठाउँमा बस्नै पाउँदैन क्या। नेताहरूले हाम्रो देशलाई यस्तो बनायो कि होइन विदेशी न हामी बाध्य छौँ। यो भाट परिवारले पनि होइन यही देशमा राम्रो चिज एउटा पेसा अथवा होइन एउटा कुनै गरी खाने भाँडो एउटा चिज देखाइदिए भए बनाइदिए भए होइन उसले पनि आफ्नो भर्खर बिहा गरेको स्वास्नीलाई होइन विदेश पठाउँदैन थियो होला नि त, लाखौँ खर्च गरेर।
तर विदेशमा गएर पनि त कमाएर ल्याएर नेपालमा पनि त यसरी राम्रो व्यवस्थित पारेर बस्न सकिन्छ नि।
अमेरिका भन्ने मात्र धेरै राम्रो छ नि,
विदेशमा जाने बित्तिकै बिग्रिनै पर्छ भन्ने त हुँदैन नि त, होइन?
हुँदैन, बिग्रिनै पर्छ भन्ने हुँदैन होइन।
कैयौँ फ्यामिलीहरू छन् विदेशमा गएर कमाएर चाहिँ नेपालमा आएर आफ्नै फ्यामिलीसँग सुख सम्पन्न परिवार भन्ने हिसाबले बसिरहेको।
एउटा गीतै छ त, 40 कटेसी रमाउला भन्ने होइन, 40 वर्षसम्म विदेशीको सेवा गर्ने, दुःख गर्ने, अनि बुढेसकाल लागेपछि यहाँ रमाइलो गर्ने भन्छन् होइन। तर भने जस्तो सजिलो छैन क्या, किनभने होइन 40 कटेसी बुढेसकाल लागेपछि के चाहिँ रमाउनु क्या होइन, जे मोज मस्ती रमाइलो भनेको त उमेरको छँदै होला नि त। त्यही भएर म त आफूले आफूलाई भाग्यमानी भन्न चाहन्छु कि म तिमीलाई नै भाग्यमानी नै भन्छु, उनीहरू सबलाई भाग्यमानी नै भन्छु। कम्तीमा दुःख सुख गरेर हामी आफ्नै देशमा बसिरहेको छौँ क्या होइन। अनि अब यो अमेरिकाको यो चिजमा चाहिँ होइन मलाई के लाग्यो भने अब हुन त अब मैले दुवै केटाकेटीकै भर्सन हेरिसकेको छु, उहाँहरू दुइटैले भिडियो निकालिसक्नु भएको छ।
के लाग्यो तपाईँलाई चाहिँ, जस्तै केटाको पनि सुन्नुभयो होला होइन, केटी पक्षको पनि सुन्नुभयो होइन?
मलाई यस्तो चिजमा बोल्न किन मन लाग्दैन भने होइन, योभन्दा अगाडि एकजना मिस नेपालै भइसकेको मान्छे हो या एकजना भूतपूर्व मन्त्रीको छोरी हुनुहुन्थ्यो क्या के उपाध्याय भन्ने होइन, उहाँ पनि त्यहाँ उता एकजना हिरोइनसँग लफडा पर्दाखेरि एउटा हामीले इन्टरभ्यू गरेको थियौँ कि मलाई के उपाध्याय उहाँ ठुलै मान्छे हो, उहाँले मलाई अमेरिकाबाट धम्की हान्नु भएको थियो कि मेसेजमा। अनि
भनेपछि अहिले तपाईँ डराउनुहुन्छ, फेरि अमेरिकाबाट धम्की आउनुभयो।
यो चिजमा बोल्दाखेरि फेरि होइन अब केटाको सपोर्ट ल्याउला केटीले धम्की हान्ला, केटीको सपोर्ट ल्याउला केटाले धम्की हान्ला, केटा त नेपालमै छ क्यारे होइन। अनि यस्तो चिजमा बोल्न गाह्रो हुन्छ। तर यो सार्वजनिक भइसक्यो भएर म चाहिँ के भन्छु भने होइन, मैले चाहिँ होइन म यो मामलामा चाहिँ होइन म केटीलाई भन्न चाहन्छु, के पनेरुले
हाम्रो रश्मि पनेरु,
तिमी त्यो गाना गुलो नगर, तिमी निभाउँछ मैले थाहा पाइसकेँ। के पनेरु, रश्मि पनेरु, मलाई उहाँलाई के भन्न चाहन्छु भने होइन, तपाईँको श्रीमान र श्रीमानको परिवारले होइन धेरै दुःख गरेर तपाईँलाई अमेरिका पठाएको हो।
रश्मि पनेरु।
मेरो यो जति पनि भिडियो हेरेको छु होइन, भन्न त केटीको भर्सन नि मैले हेरिसकेको छु पनेरुजीको होइन, त्यो उनीहरूले मात्रै
जति पनि योगेन्द्र भट्टले जति पनि उहाँको पति भनौँ न, योगेन्द्र भट्टले जति आरोप लाउनु भएको छ उहाँले खण्डन गर्नुभएको छ, उहाँले सबै झुट बोल्नुभयो भन्नुभएको छ।
खण्डन गर्नुभएको छ, उहाँले झुट बोल्नु भन्नुभएको छ, उनीहरूले मात्र पैसा हाले होइन, आधी पैसा मेरो घर परिवारले नै हाले भन्नुभएको छ नि त। ल ठिक छ, आधी हाले होला उहाँको भट्ट के अरे भट्टजी रे हाम्रो पनेरुजीको परिवारले, तर आधी भए नि उहाँको श्रीमानको परिवारले हाल्नु त हालेको रहेछ नि त होइन, पठाउनु त पठा हो नि त होइन। केटाले भनेको छ कि यहाँको सबै त्यो के के ल्याङ्ग्वेज पढ्नेदेखि लिएर के के यहाँ डकुमेन्ट मिलाउनेदेखि लिएर सब उसले गरे भनेको छ नि त होइन। उता पठायो, उता गएर कि पाकिस्तानीसँग कुरा जोडेको छ क्यारे होइन, पाकिस्तानी केटासँग। धोकालाई म धोकै भन्छु क्या, तिमीलाई डराउने नडराउने कुरा गऱ्यो होइन, बोल्ने कुरामा म बोलिदिन्छु, सत्य कुरा बोलिदिने हो, आफूलाई मनमा लागेको कुरा बोल्ने होइन, धोका भने धोका हो, धोकै भन्छु म यसलाई।
चाहिँ रश्मि पनेरु धोकै दिया हो नि त।
अहिले आएर होइन उनीहरूले आधी मात्र पैसा हाले हो भन्न मिल्दैन क्या, यसलाई धोकै भन्छ। आधा के होइन, एकै रुपियाँ नहाले भयो भने त उसको श्रीमती त श्रीमती हो नि त, लोग्ने स्वास्नी भने के हो त होइन। अनि अहिले अमेरिका पुगेपछि होइन नेपाल मलाई मन पर्दैन, नेपाली मान्छे मलाई मन पर्दैन त्यो भन्ने भन्ने कुरा आइरहेछ नि त, त्यो कुरो भन्न मिल्दैन क्या। उहाँको श्रीमान पनि मान्छे नै हो, उहाँको पाकिस्तानी पनि मान्छे नै हो। खै मलाई के खै के हो के हो होइन, यो दुबईमा गएका केटीहरूले पनि होइन यो पाकिस्तानीहरू यो कता कता मान्छेसँग हिँड्दा देखिरहेको हुन्छु होइन, कति मान्छे मेरो साथीहरूको पनि परेको छ कि यो नेपालीहरूको भन्दा पाकिस्तानीहरूको ठुलो हुने हो कि मन, तिमीले के सोचेको?
के रे? ए मैले मनै सोचेको।
त्यही त, नेपालीहरूको मन पनि ठुलै हुन्छ नि यार।
हामी नेपाली होइन संसारमा
होइन, उहाँहरू मान्छे पनि ठुलो, अलि नेपालीभन्दा अलिक ठुलै हुन्छन् कि पाकिस्तानीहरू, त्यही भएर होला।
होइन पाकिस्तानीभन्दा ठुलो पनि हाम्रो नेपालमा छ। राजेश हमाल कोहीभन्दा सानो छ र होइन, हाम्रो रमेश ढुङ्गाना कोहीभन्दा सानो छ र होइन।
सबै राजेश हमाल जत्रो छैन नि त, सबै जयकिसन बस्ने जत्रो छैन नि त।
नर्मल अझ मेरो पनि त्यति हाइट त छैन होइन, अब त्यही पनि पुग्न पुग 6 फिट त म पनि छु होइन। अब खै अब विदेशमा कति मान्छेहरू होइन मैले चिनेकै कति मोडलहरू पनि छन् कि, दुबई जान्छन् 3 महिनाको लागि जान्छन् होइन, 3 महिनामा पुरै चेन्ज भएर आइसकेको हुन्छ कि। कतिको मैले त्यहाँ हाम्रो त्यो छुटेको देखाएको छु कि, गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुन्छ नि, लिभिङ रिलेसनमै बसिरहेको मान्छे नि होइन, दुबईबाट केटी फरेपछि सिद्धियो कि, खै के हुन्छ पनि त खै।
के रे?
अनि केटाहरूलाई सोध्छु कि अब केटी पनि साथी हुन्छ केटा पनि साथी हुन्छ होइन, के भन्दा त्यो पाकिस्तानीसँग लागेको भन्छ होइन, पाकिस्तानीलाई दोष आइरहन्छ कि दुबईतिर पनि, दुबईतिर अलिकति पाकिस्तानी नै बढी हुन्छ नि त। अनि त्योलाई म भन्थेँ क्या, केटीहरूलाई पनि भन्थेँ क्या,
त्यसो भए त अमेरिकामा पनि पाकिस्तानीसँग दोष लाग्यो।
अमेरिका पनि त्यही भयो। अनि मैले त कति मेरो अब नाम लिँदैन मिल्दैन, कति चर्चित मान्छेहरू पनि छन् क्या, मोडल कलाकारहरू होइन। अनि म केटीहरूलाई पनि सोध्दै आउँछु क्या, मान्नु तिम्रो गर्लफ्रेन्ड पो तिम्रो लभ पर्दा त हामी सँगै मलाई भनिरहेको हुन्थ्यो नि त, अनि छुटेपछि मलाई दुखेर बसिरहेको हुन्थ्यो, मलाई यस्तो धोका दियो कि के भन्दाखेरि अब दुवैजना चिनेर म सोधिदिन्थेँ क्या केटीलाई पनि होइन, किन त 3 महिना दुबई जाँदैमा होइन सुमनमा तैँले केमा कमी देखिस् त हो, सुमन भनेर तिमीलाई भने होइन क्या, मैले उदाहरण दिएँ, सुमनमा के कमी देखिस् भन्दाखेरि चुपचाप भन्थ्यो कि, पैसा पनि टन्नै पुगेर आउँथ्यो 3 महिनामा के गर्थ्यो उनी है। अनि उनीहरूलाई म सोध्थेँ कि सुमनको भन्दा त्यहाँ पाकिस्तानीहरूको ठुलो थियो हो भनेर सोधिदिन्थेँ कि म सिधै।
के मन?
अँ मन अर्को नसोध्नु है दर्शकवृन्दहरू। तर मनको कुरा गर्नुपर्दा होइन, विश्वमा होइन कुनै पनि
सबैभन्दा ठुलो मन भएकै नेपाली।
देशको नागरिकहरूभन्दा होइन हामी नेपालीहरूको पनि ठुलै छ क्या मन। के दुई अर्थ लागेको छ क्या हो है, ठिक छ जस्तै मन किन हामी नेपाली भनेको होइन, एउटा कुनै एउटा युट्युबरले एउटा बिरामी देखाएर होइन उहाँ त एकदम बिरामी हुनु यसो हुनुभयो भनेर अलिकति रोइदियो भने होइन रातारात करोडौँ उठ्ने ठाउँ हो क्या यो देश भनेको, यो विश्वमा कहीँ पनि हुँदैन।
अनि मन भनिदिएर
एउटा बगमुसे भटाक भटाक उफ्रियो होला नि त सम्झेर।
त्यो माथि श्रीमती अमेरिका जस्तो देशमा पठाएको त्यत्रो खर्च गरेर होइन,
अनि त्यो अनि अहिले आएर केटीले भन्नुभएको छ होइन म पैसा फिर्ता गरिदिउँ हो कि होइन, I don't know होइन, अहिले तिमीहरूले देखाएअनुसार चाहिँ पैसा फिर्ता गरिदिन्छु तर डिभोर्स पछि भनेको छ नि त होइन। अब के भने मैले बुझिनँ। अब भने मतलब
दालमा कुछ कालो है भन्नु बुझ्नु पर्यो।
अब मेरो तर्फबाट यो केटाकेटीलाई सल्लाह चाहिँ के छ भने अब मिलेर काम छैन, किन अब मनमा फ्याक्सन आइसक्यो नि त,
मन फेरि मिल्न पनि सक्छ नि त,
मिल्दैन यस्तो चिज भइसक्यो मिल्दैन क्या, मुख मिल्ला होइन तन मिल्ला मन मिल्दैन क्या यस्तो केसमा। म चाहिँ अब छुट्टिने भन्छु म चाहिँ, यदि केटाको पक्षबाट होइन के के उनीहरूको खर्च पानी के के भएको छ होइन त्यसको हिसाब गरौँ, उसले गरेको दुःखको हिसाब गरौँ होइन, त्यो भरपाई गरिदिउँ, छुट्टो छ यो चाहिँ। अब म केटा उहाँ त्यो भाट भाइलाई पनि के भन्न चाहन्छु भने होइन, अब पछि नलाग्यो भाइ, उनीहरूले भाइ नै होला होइन, भाइ भन्दै कति वर्षको थियो पनि
जे हुनु भइसक्यो होइन।
भाइ नै हो नि होइन, भर्खर बिहा आयो भनेपछि होइन हामी बिहा गरेर एकदम पुरानो भइसक्यो,
तपाईँले 40 कटिसक्नु भयो।
उमेर त 18 हो तर नागरिकतामा चाहिँ कटिसक्यो 40। अनि म चाहिँ के भन्छु भने होइन, अब श्रीमती भनेर अब पछि नलाग्यो भाइ, म चाहिँ त्यही भन्छु। फेरि पश्चिमतिरका मान्छे कता हो, पश्चिम भाट भने पश्चिमको जस्तो मलाई पश्चिमतिरको मान्छे अलिक सोझो पनि हुन्छ क्या। म यो देश नेपाल 14 अञ्चल 75 जिल्ला, अहिले त 77 जिल्ला भन्छ, अहिले त 7 प्रदेश भन्छ होइन, अधिकांश ठाउँमा म पुगेको छु होइन। पश्चिमतिरको मान्छे अलिकति सोझै हुन्छन् क्या,
सोझो भएर पाकिस्तानीसँग लागेको त
केटा भनेर मैले केटी भनेर केटी नै उतैको हो।
केटी पनि त उतै हो नि त।
अब सोझै भएर त पाकिस्तानीसँग पाकिस्तानले फकायो नि त, सोझै भएर त फकायो त, अलिकति चलाक भइरहेको त अलिकति मेरो घरमा लौनी छ ऊ छ भनेर ऊ हुन्थ्यो, मनमा काबु गर्थ्यो होइन।
के समय र परिस्थिति त्यस्तो बनाउनु
अब पाकिस्तानी अब अलिकति तिमीले भने जस्तै नेपालीभन्दा अलिक ठुलो हुन्छ भन्यो हाइटमा उयोमा, अब त्यो भाइ भाटको भाइको हाइट कतिको थियो के थियो पनि होइन। मैले पाकिस्तानी केटाको फोटो पनि हेरेँ, तर मलाई चाहिँ होइन हाम्रै नेपाली भाट भाइ राम्रो लागेको थियो फेरि अनुहारमा चाहिँ,
भनेपछि जस्तै यो समस्याहरू त
अनुहारभन्दा मुनिमा के छ मलाई थाहा छैन, मनमा के अनुहारभन्दा मुनि हुन्छ कि मन कसलाई
भेट्ने मन छ तपाईँलाई हाम्रो योगेन्द्र भट्ट भाइलाई?
अब हामी भेटेर नि के गर्नु, मैले यहीँबाट सल्लाह दिएँ, यत्रो 25-30वटा क्यामेराले खिचेको छ होइन, यो काहीँ न काहीँ त उसले हेर्छ। म चाहिँ के भन्छु भने आफ्नो हिसाब किताब गर्ने, हिसाब किताब बुझाएन भने होइन मलाई सम्पर्क गर्नु भन्छु म चाहिँ। कुरा हेल्प गर्न हामी तयार छौँ।
हेल्प गर्नको लागि
हाम्रो म मात्र होइन कि हाम्रो सबै यत्रो मिडिया सबै तयार छ कि छैन, उहाँको सपोर्टमा हामी छौँ। किनभने अब अमेरिका गएर होइन, अमेरिका ठुलो देशमा आइपुगे, एउटा कहिले पनि पाप गर्नुहुन्न क्या। त्यो पापले होइन, यो कलियुग हो होइन, भन्न त भन्छन् मान्छेहरूले पापीहरूले होइन, यो युगमा जसले गर्छ पाप त्यसलाई हुन्छ फल पाप भन्छ होइन, तर त्यस्तो हुँदैन कि यो कलियुगमा यो जन्ममा गरेको पापको फल पनि यही जन्ममा भोग्नुपर्छ, पुण्यको फल पनि यही जन्ममा पाइन्छ कि। दिने मान्छेलाई भगवान्ले दिएर हुन्छ, धुच्छु भन्ने मान्छेलाई होइन भगवान्ले लुटी पनि लिएर हुन्छ क्या, थुती पनि लिएर हुन्छ क्या। त्यो चिज चाहिँ त्यो हाम्रो पनेरु नानीलाई भन्न चाहन्छु। तर त्यो एउटा मनको कुरा हो होइन, मन यो हाम्रो मान्छेको मन हुन्छ नि, कुन बेला कतातिर मोडिन्छ थाहा नै नहुँदो रहेछ कि। झन् अहिलेको सिचुएसनमा पहिला पहिला हो भने होइन, एकजना पनि धेरै इन्टरभ्यूमा भनेको छु कि यो कुरो, एकजना केटा एकजना केटी नै भनेर बस्थ्यो, एकजना केटी एकजना केटा नै भनेर बस्थ्यो पहिला पहिला, हाम्रै पालासम्म पनि त्यस्तो थियो। तर अहिलेको जमानामा मैले धेरै इन्टरभ्यू योभन्दा अगाडि भनेको छु होइन, एउटा केटा एउटा केटी भनेर कोही पनि बस्नेवाला छैन, एउटा केटी एउटा केटा भनेर कोही पनि बस्नेवालै छैन क्या। किन अहिले सामाजिक सञ्जालको युग हो, मोबाइलमा अनेक थरी देख्छन्, त्यहाँ साइज साइजका मान्छे देख्छन्, अनि त्यो खोज्नलाई भौतारिन्छ क्या। थरी थरीका केटी देख्छन् केटाहरूले पनि होइन, ओहो यो पो राम्रो, आम्मा यसको यो राम्रो, यसको यो राम्रो, कहाँ पाइएला, केटाहरू पनि भौतारिँदै हिँडेर हुन्छ क्या, कसको रियाक्सन के आउँछ भन्दै हिँडेर हुन्छ। केटी पनि होइन कसको के भन्दै होइन, यो चिजले बिग्रिरहेको हो क्या। सुन्दा सुन्दा मान्छेलाई नराम्रो लाग्ला होइन, वास्तविक कुरा यही हो क्या।
दाइ कतिको भौतारिनु भएको छ?
हाम्रो सामाजिक सञ्जालले धेरै चिज सजिलो पनि बनाएको छ, तर मानवीयता चाहिँ हराउँदै गइरहेछ क्या, मानवीयपन हराउँदै गइरहेछ। अहिले कसैको जन्मदिन आयो भने फेसबुकमा पोस्ट गरेन भने रिसाउँछ त्यहाँ।
होइन
तिम्रो बर्थडे भयो, मैले तिमीलाई होइन घरमा तिमी मेरो घरको मान्छे भाइ भयो मान्ने होइन, ए आज सुमनको बर्थडे भनेर चट्ट घरमा कुखुरा सुखुरा काटेर खसी काटेर भोज खायो भने तिमी मान्दैनौ भन्छ, खै मलाई पोस्ट खै भन्छ क्या।
फेसबुकमै गर्नु पऱ्यो होइन?
यो जमाना आइसक्यो क्या अब। अनि यो सामाजिक सञ्जालले राम्रो पनि गरिरहेको छ होइन, धेरै चिज सिक्न पनि पाइन्छ होइन, अरू पनि पाइन्छ, तर
होइन दाइ, मैले यहाँ रोकेँ क्या तपाईँलाई।
अनि सजिलो भयो क्या, किनभने अप्सन धेरै भयो क्या। पहिला पहिला सामाजिक सञ्जाल थिएन। अब त्यो अहिले तिमीलाई मैले भाइ बनाइदिएँ, मेरो बुढी बनाएको एकछिनलाई, तिम्रो मेरो बिहा भयो, मेरो लागि तिमी छौ, तिम्रो लागि हामी कुनै गाउँमा छौँ, मेरो लागि तिमी नै शब्द हो, तिम्रो लागि म नै शब्द हो नि त। तर अहिले सामाजिक सञ्जालको युगमा के छ भने तिमी नेपालकै कुनै गाउँमा बसेर पनि होइन अमेरिका बस्ने केटालाई पनि तिमीले पट्याउन सक्यौ, अथवा मैले अस्ट्रेलियामा बस्ने केटीलाई पट्याउन सकेँ। एकदम वर्ल्ड त एउटा मुठीमा आइसक्यो नि त, हातमै आइसक्यो। अनि अप्सन धेरै पायो क्या। अनि सुमन मेरो बुढी भयो होइन, सुमन भन्दा त ऊ राम्रो देखेँ मैले फेसबुकमा, आहा यार फिगर आम्मामा खतरा, अथवा मैले उतादेखि इवागिरीदेखि आम्मामा इवागिरी आम्मामा हेर्दा बवाल छ भनेर होइन म इवागिरीलाई मेसेज गर्न थाल्छु कि, अथवा अर्को कुनै विदेशमा बस्ने मेसेज गर्न थाल्छु। यदि मेसेज गर्दाखेरि होइन ठ्याक्कै ठाउँमा लाग्यो भने त केटीले पनि मन पराइदियो भने त ल पऱ्यो त्यहाँ। अनि सुमन मैले नराम्रो देख्न थाल्छु कि।
दाइले कतिजनाले गर्नुभएको छ त्यो चाहिँ दाइको पनि खुलाउनु अलिकति।
मेरो त सबै म ओपन बुक हुँ होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, पहिला लभ नपराए होइन धेरै पऱ्यो। 72 सालको भुइँचालोसम्म म डायरीमा लेखेर राख्थेँ। 72 सालको बेलामा मेरो घर भत्क्यो, अनि एक वर्षमा यतिकै घर छोडिदिएको थियो, त्यो हावाहुरी पानीले त्यो कता कता हरायो, त्यो लेख्न छोडिदिएँ।
डिजिटल रेकर्ड राख्नु भएको थिएन, त्यतिखेर आएको थिएन कि डिजिटल रेकर्ड?
थिएन, अहिले छैन। पहिला जति पहिला हामी टिनेज हुँदाखेरि त यस्तो सामाजिक सञ्जाल थिएन नि त, त्यही पनि मेरो अलिकति लभ चाहिँ बढी नै पर्थ्यो, किनभने होइन म एकदम राजेश हमालको फ्यान, कपाल लामो लामो पाल्थेँ होइन राजेश हमाल स्टाइलले। अनि घरि राजेश हमाल जस्तो देखिने, घरि रमेश उप्रेती देखिने, अनि कहीँ कतै घुम्न पोखरा घुम्न गयो नि त्यो बेला मोबाइल जस्तो क्यामेरा र त्यो रिलवाला क्यामेरा पैसा तिरेर खिच्नुपर्ने त्यो क्यामेरा हुन्थ्यो, त्यसले पनि खिच्न आउँथ्यो कि मसँग, त्यो धेरै लभ पर्थ्यो। फेसबुक आएपछि त कति पऱ्यो पऱ्यो, म आफै भन्छु कति पऱ्यो पऱ्यो के।
गनेर साध्य छैन होइन?
फेसबुकै त म्यासेजको लभ त हजारौँ कति लाखौँ भयो होला, भेटघाटै हुन्थ्यो लभ बनाएँ क्या मैले, त्यो पनि धेरै पऱ्यो क्या। त्यो सामाजिक सञ्जालको करामत हो क्या।
दाइको मन ठुलो छ नि त दाइको होइन?
अनि जसलाई पनि दिउ दिउ लाग्छ, मन कताबाट हुन्छ होइन।
अनि त्यही भएर म मात्र आफू चोखो छु भन्न मिलेन नि त होइन। अनि यो सामाजिक होइन, यो सामाजिक सञ्जालले गर्दा हो क्या, कसको मन ठुलो भन्दै खोज्दै हिँड्छ कि मान्छेहरूले।
मन ठुलो भएपछि चोखो हुँदैन नि त।
झन् त्यो अहिले हुन त नेपालमा त्यो ब्यान गऱ्यो भन्छ पोर्न साइटहरू यता ब्यान गर्नु सबै मजाले हेर्न पाइन्छ। अनि त्यो झन् त्यस्तो झन् बिगार्छ के, खोज्न खोत्तला सुरु हुन्छ कि त्यहाँको फिल्म हेरेपछि।
दाइले नि हेर्नुहुन्छ
कहिले काहीँ हेरिदिन्छु, नहेरिदिन्छु, को चाहिँ छ होला तिमीले हेर्दैन।
महिनामा कतिचोटि हेर्नुहुन्छ?
त्यस्तो खासै हेर्दैन, पहिला पहिला हेरिदिन्थ्यो। पहिला पहिला चाहिँ होइन, यस्तो मोबाइल सोबाइल नहुँदाखेरि हामी थानकोटमै त्यो भिडियो पार्लरमा गएर हेर्थ्यौँ। अरू हिन्दी फिल्म हेऱ्यो भने त त्यो फिल्मको अझ विशेष पैसा तिर्नु पर्थ्यो होइन। अब अहिले त मोबाइलमै आउँछ होइन, थरी थरीको, हिन्दी हेर्ने कि इङ्ग्लिस हेर्ने कि नेपाली हेर्ने कि कोरियन हेर्ने कि होइन। त्यही त्यही मान्छे छान्न थाल्छन् क्या, केटाले पनि केटीले पनि क्या। केटाले त्यस्तै केटी होस् भन्ने चाहन्छ, केटीले पनि त्यस्तै केटाहरू खोज्न थाल्छ क्या। अनि यहाँ फ्याक्सन आउँछ रिलेसनमा। अब यो केस पनि त्यही अमेरिका काण्ड नि यही हो। अब म यो दुईजना भाट र पनेरुजीलाई के भन्छु भने होइन, अब यो लफडा नगर्नुहोस्, यो आफ्नो आफ्नै बेइज्जत हुने हो होइन। यो के के खर्च भएको छ, के के भएको छ मिल्नुहोस् भन्छु म चाहिँ।
मिलेर आफ्नो आफ्नो बाटो लाग्यो।
आफ्नो आफ्नो बाटो लाग्नु चाहिँ। अब ऊ अमेरिकामा पाकिस्तानीसँग भन्ने कुरा आइरहेको छ, तर केटीले चाहिँ मेरो साथी मात्रै भनेको छ है, फेरि यो कुरा नि आउनुपर्छ फेरि। अब के हो त, हामीले देखाएको छैनौँ होइन, तर आफ्नै बुढोलाई ब्लक गर्ने भनेपछि दालमा केही न केही कालो छ भने जस्तो कुरो त भयो। केही न केही कालो होइन, पुरै दाल नै कालो रहेछ भन्ने भइसक्यो क्या। त्यही भएर म भाट भाइलाई चाहिँ होइन के भन्छु भने होइन, मिलाउनु यो कुरो। तपाईँहरू भाइरल भइरहनु भएको छ, ठिक छ होइन। अहिले यत्रो क्यामेरा 25-30वटा क्यामेरा यहाँ छ यार, यहाँ राजेश हमालको बारेमा यत्रो क्यामेरा आउँदैन बोल्नु पऱ्यो भने। अब त्यो भाट भन्ने को हो, त्यो पनेरु भन्ने को हो, अहिले सबले चिनिरहेको छ भने होइन। उहाँहरूलाई व्यक्तिगत रूपमा त फाइदा भयो होला, तर परिवारहरूलाई दुःख हुन्छ नि त।
सामाजिक रूपमा होइन।
सामाजिक रूपमा सामाजिक त हाम्रो भाँडो भैलो भइसक्यो कि रियलमै।
कोही कोही अन्त्यमा छ दाइ, केही भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु, उनीहरू दुईजनाको एउटा सेफ ल्यान्डिङ होस् भन्न चाहन्छु।
हस्, समय दिनु धेरै धेरै
अझ सकिन्छ भने त होइन, केटी हाम्रो पनेरुजीले होइन, यदि उहाँको ऊ साथी मात्र हो भने होइन, अझ पनि चाहन्छ मिल्नुहोस्, आउनुहोस् नेपाल, नेपालमा के गरौँ, अथवा बुढोलाई बोलाउनुहोस् नेपाल, एकेर अमेरिका, उतै के गर्नुहोस्, यहाँ रेमिटेन्स पठाउनुहोस्। हाम्रो देशका नेताहरूले ती रजाइ गर्छन् उफ्रेर, त्यो पनि अप्सन छ यदि साथी मात्रै हो भने। अब पाकिस्तानी नै मनमा बसिरहेको छ भने होइन, छुट्टिनुहोस्, किनभने यस्तो चिजमा होइन, यस्तो रिलेसनसिपको केसमा होइन, त्यहाँ एकदम ठुल्ठुलो अपराध पनि घट्न सक्छ क्या। कतिले मान्छे मारेर कयौँ घटना छ नि त, लोग्नेले स्वास्नी काटेर आउँछ, स्वास्नीले लोग्ने काटेर आउँछ होइन। त्यस्तो घटना नहोस्, यो क्राइमतिर नजाओस् भन्न चाहन्छु क्या। मिल्न सक्नुहुन्छ भने मिल्नुहोस् दुवैजना होइन। यसले यसो गरे उसले यसो गरे भनेर एकतिरबाट लोग्ने बोल्ने, एकतिरबाट स्वास्नी बोल्ने, भोलि गएर परिवार बोल्न आउने होला, उताबाट अर्को परिवार बोल्न आउने होला होइन। यो भनेको आफ्नै बेइज्जत हो होइन। भाइरल त हुनुहुन्छ चिन्ला मान्छेहरूले होइन, तर चिनिने तरिका हुन्छ, प्रख्यात हुने कि कुख्यात हुने भनेर क्या। एउटा प्रख्यात भइन्छ, सबले हाई हाई गर्छन्, एउटा कुख्यात भनिन्छ क्या। भाइरल हुने हो भने होइन, यही मानिसहरूमा अहिले नाङ्गै दौडिदिँदो त हामी सबैजना रातारात भाइरल हो क्या, पुरा दौडिने लन्ठङ लन्ठङ नाङ्गै, सबले मोबाइल त सोच्छ कि त्यहाँ
वर्ल्ड वाइड भाइरल होइन।
वर्ल्ड वाइड भाइरल हुन्छ। तर त्यो कुख्यात हो नि त, प्रख्यात त होइन नि त होइन। त्यही भएर आफू आफूलाई कन्ट्रोल गरौँ, मिल्न सक्नुहुन्छ भने दुईजना मिल्नु होला, त्यसमै म खुसी हुन्छु होइन। तर मैले देख्दा चाहिँ होइन, अब यहाँ मिल्ला जस्तो लाग्दैन, एकअर्काको हिसाब किताब गरौँ, यसले उसलाई दोष लाउने, उसलाई उसलाई दोष लाउने होइन। म चाहिँ यो मामलामा होइन, यो केटाको पक्षमा छु होइन। उसले मात्र पैसा हाले होइन, मेरो घर परिवारले पनि हालेको छ, उनीहरूले आधी हालेको छ, आधी हालेपछि त सिद्धि गयो त। अर्को कुरो बिहे गरेको झ्याइ झ्याइ पन्छी बाजा बजायो कि ब्यान्ड बाजा बजायो अथवा कोर्टमै गऱ्यो होइन, बिहे त भएको हो नि त। अहिले अमेरिका गएँ भन्दैमा होइन, एउटा ठुलो कन्ट्री पुगेँ भन्दैमा ठुलो त म त मान्दिनँ है फेरि। मलाई अमेरिका जाने कुनै रहरै छैन क्या। आजभन्दा जमानामा 73 सालमा आएको ग्रिन कार्ड च्यात्ने मान्छे मै हो क्या, नेपाल छोडेर जान्न भनेर, जे गर्छु नेपालमै गर्छु भनेर। मलाई संसारमा होइन, अमेरिका र अस्ट्रेलिया बाहेक प्रायः जसो देश घुमिसकेको छु, तर जहाँ पनि घुमेँ होइन, नेपाल जतिको राम्रो मलाई कहीँ पनि लाग्दैन, नेपाली जतिको राम्रो कहीँ पनि लाग्दैन होला। कति नेपालीहरू होइन, त्यो कमेन्ट हेर्दा चाहिँ नेपाली जतिको होइन गएका मान्छे नि कहीँ छैन जस्तो पनि देखिन्छ फेरि, तर तिनीहरूको अलिअलि झुन्ड मात्र हो क्या।
त्यो मामुवालाहरू छन् नि, त्यो नेपालीहरूलाई बदनाम गर्ने मान्छे तिनीहरू हुन् क्या। तर होइन भने होइन, म धेरै देश घुमेको छु होइन, नेपाल र नेपाली जतिको होइन एकदम वेलकमिङ नेचर भएको मान्छे होइन मैले संसारमा कहीँ पनि देखिनँ क्या। यो नानीको नि ल पाकिस्तानी साथी नभएर उहाँको ल बोयफ्रेन्डै होस् है, हुनेवाला श्रीमान नै होस् है, तर हेर्दै जाऊ नानी होइन, कालान्तरमा गएर होइन तिमीले भन्ने छौ होइन, यो जयकिसन बस्नेतले के भनेको थियो भन्ने कुरो याद गर यो इन्टरभ्यू होइन, पछि गएर तिम्रो अहिलेकै लोग्ने ठिक थियो भनेर होइन कुनै दिन तिमी आफै रोएर आउनेछौ। किनभने यस्तो चिज मैले धेरै भएर आएको छु क्या। तिमीहरू अलिकति उमेर छ होइन, उमेरको त्यो वयसको बेलामा अलिकति आँखा देखिँदैन, त्यो पनि हुन्छ होइन। त्यही भएर अहिले कसको ठुलो छ भनेर खोज्दै हिँड्ने गर्नुहुन्न क्या। मन के मन नेपालीको जतिको राम्रो मन र ठुलो मन मैले चाहिँ देखाएको छैन क्या।
हस्, धन्यवाद है।
होला मैले भने नि कति मान्छेको सानो पनि होला मन होइन, तर त्यो सानै मन हुनेलाई पनि सम्झाइ बुझाइ गरेर होइन हामीले लाइनमा ल्याउन सकिन्छ नि त होइन। तेरो मन सानो छ त गइया त टक भन्दैछ त्यो मान्छे त झन् उग्र हुँदै जान्छ नि त होइन। त्यसले जे पनि गर्नु सक्छ के, मान्छेलाई सम्झाउने हो बुझाउने हो के। र अन्त्यमा त्यो भन्न चाहन्छु होइन, यो केसमा अहिले पनि भने अन्त्यमा फेरि भनिदिन्छु, मिल्न सक्ने ठाउँ छ भने मिल्नुहोस्, जुन म देख्दिनँ। यदि दुवैजना अलग हो भने होइन हिसाब किताब चाहिँ क्लियर गर्नुहोस्, त्यही भन्न चाहन्छु। र मेरो ड्राइभर म माइलो 2 एकदम चाँडै नै रिलिज हुँदैछ गीत होइन। हाम्रो चर्चित गायक रामचन्द्र काफ्लेज्यूले होइन कमब्याक गर्दै हुनुहुन्छ। पहिलाको ड्राइभर म माइलो भयङ्कर हिट भएको गीत थियो होइन, त्यसकै 2 अहिले हालसाल हामीले पोखरामा 5-7 दिन लगाएर सुटिङ सिधाएर आयौँ होइन। त्यसमा ड्राइभरको रोलमा म छु, खलासीको रोलमा हाम्रो म्याकुरी हुनुहुन्छ होइन। अब कति रमाइलो होला गीत याद गर्नुहोस्। गायक रामचन्द्र काफ्ले, ड्राइभर जयकिसन बस्नेत, खलासी म्याकुरी, त्यसलाई प्रतीक्षा गर्नु होला, चाँडै नै रिलिज हुँदैछ। त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।